आज चाहिँ स्कुल सकिन साथ म त साइकल लिन गएको थिएँ। सुजितो भाइ भेटियो पहिलाको क्लासको, अनि बर्गर ल्याएको रहेछ केटोले। खानु दाइ भन्यो, खाएँ। डिफ्रेन्ट खालको बर्गर थियो पहिलाभन्दा। मैले एक वर्ष अगाडि खुवाएको थिएँ बर्गर, त्यसैको पालो पैसा तिरेको रहेछ सुजितले। अनि यो सुनिल भाइ हो। अब बर्गर खान्छु है त। फर्स्ट टाइम देखेको यो बर्गर। ल यो एरिया चाहिँ बिबी मल अथवा योदोबासी एरिया हो। तपाईँहरूलाई आज म कहिलेकाहीँ पैसा सकिन्छ होइन, त्यो बेला पार्किङ कहाँ गर्ने त? यहाँभित्र गयो भने पैसा लिन्छ। फ्रीको पार्किङ चाहिँ सेउखाइ गर्छु ल। ल हेर्नु है, चिन्नु है बाटो। यहाँ म्याकडोनाल्ड छ, यो बाटो हिँड्ने। अब केही समय यो बाटो हिँड्ने। यहाँ पनि धेरै बेर साइकल राख्नु पाइँदैन, खाजा खाने एरिया। चिनिराख्ने है। फ्रीको पार्किङ चाहिँ यो होला। एकैछिन हिँडौँ सँगसँगै। भर्खर स्कुल सकिएर सुजित भाइले बर्गर खुवायो, ए के अरे फ्रीको पार्किङ है, पैसा लाग्दैन। ल त्यहाँबाट ठ्याक्क यो बाटो आउने। अब यो बिल्डिङको सबैभन्दा माथि यहाँ लिफ्ट छ, साइकल यहाँ ल्याउने होइन। 2 नम्बर 3 नम्बर माथि गइसक्यो। ल सबैभन्दा माथि थिच्ने 9मा। म देखाइहाल्छु तपाईँहरूलाई। फ्रीको पार्किङ, पैसा लाग्दैन। फ्रीको पार्किङमा आएछ केटो। ल 9मा थिच्ने, साइकल छिराइहाल्यो। ल आइपुगेँ फ्रीको पार्किङ। ल अब मैले यहीँ राख्ने हो साइकल। आजको मौसम यस्तो छ, यहाँ चाहिँ 1 रुपियाँ लाग्दैन है साइकल पार्क गरेको। तर पहिला पहिला अलिक खतरनाक थियो यहाँ। मेरो साइकल त लात्ताले हानेर उहाँ पुर्याइदिएको रहेछ, चक्कै बाङ्गिरहेको थियो। त्यो चाहिँ अलिकति डर मर्दो छ। यी साइकलहरू कसलाई केसँग रिस उठेको हुन्छ, नयाँ साइकललाई लात्तैले हान्छ यहाँ। हामीले चिनेको मान्छेहरूले लात्ता हानेको देखेको थिएँ। तर यो फ्रीको पार्किङ हो। ल यति देखाउन चाहेँ मैले तपाईँहरूलाई। लोकेसन थाहा पाइहाल्नुभयो होला, बिबी योदोबासी एरियामा। यी कसैको ह्यान्डल यहाँ झरिरहेछ, ह्यान्डलहरू लाइट। दिउँसो त सेफै हुन्छ, बेलुका बेलुका चाहिँ केटाहरू हल्का पिएर आएर किक हान्ने गर्छन् यहाँ। फ्रीको पार्किङ त ती नजिकै छ, तर त्यो पार्किङमा टाइम लाग्छ क्या पार्क गर्नलाई। के छ भाइ? ल मैले चाहिँ यहाँ 60 रुपियाँ, 24 घन्टाको 60 रुपियाँ यहाँ। नयाँ स्टुडेन्टहरूलाई चाहिँ एक वर्ष फ्री हो, गएकोले तिर्दिन्छ। अब म मेरो साइकल झिक्न जाँदैछु, देखिहाल्नुभयो होला होइन। म चाहिँ पैसा तिरिरहेको छु। अब भोलिबाट चाहिँ अलिक चाँडो आएर आफ्नै रिस्कमा राख्नुपर्छ साइकल। कहाँ छ मेरो साइकल यार? ओइ दोकोनी आरिमास्का। यस मेरो साइकल त यस्तै हो। यहाँ रहेछ है। बिहान 60 रुपियाँ हालेर यहाँ टाँस्दिएको। यो चाहिँ पैसा नतिरिराख्नेहरूको यस्तो गर्छ, यिनीहरू लास्टमा तिर्नुपर्छ। म यति बेला ठ्याक्कै स्कुलबाट फर्किरहेको छु साइकल लिएर। अनि फ्रीको पार्किङ त देखिहाल्नुभयो होला, त्यहाँ चाहिँ कसैले पनि साइकल उठाउँदैन। त्यो पार्किङ गर्नलाई नै बनाएको त्यो माथि रुफटप हो। तर त्यहाँ अलिकति असुरक्षित चाहिँ हुन्छ होइन, कसले किक हान्छ, कसले चाबी भत्काइन्छ थाहै हुँदैन। अब यो चाहिँ योभन्दा अगाडि फ्रीमा साइकल राख्ने, अब यहाँ अहिले साइकल राख्न पाइँदैन।
यहाँ पहिला धेरै फोहोर गरेर अनि साइकलको पनि भिड भएर चाहिँ यहाँ भनौँ न नगरपालिकाले नै बन्द गरिदियो। एक राउन्ड हानौँ है त यसलाई। यस्तो छ यो पार्क। केही छिन चाहिँ पाइन्छ, केही छिन अब यहाँ पार्कमा कहिलेकाहीँ मान्छेहरू अब साइकल लिएर आउँदा पानी खान पायो होइन, बाथरुम जान पायो। तर यहाँ राख्नु त राखिरहेको छ यार, यो सबै रेस्ट। अहिले राख्यो भने 21 रुपियाँ फाइन लिइहाल्छ। एक राउन्ड हान्दैछु ल म यहाँको। ए यहाँबाट गङ्गाको साइकल उठाइदिएको, गङ्गा लिनै गएको छैन अल्छी लागेर। अलिक टाढा छ क्या त्यो साइकल लिने ठाउँ। यो अब यस्तै ग्याङ बियर खाने ओर्ने हुन्छ नि, ड्याङडुङ फोहोर गर्ने। तर पहिलाभन्दा सफा भएछ, खुसी लाग्यो। अघिको चाहिँ साँच्चैको फ्रीको पार्किङ, यो चाहिँ पहिला हामीले फ्रीमा पार्किङ गर्ने ठाउँ, तर नगरपालिकाले उडाइदियो। हिमाल सरी म बदलिरहेछु, सम्हाल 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 मलाई। अब रुम फर्किन्छु। गर्मी छ होइन, तर हिजो अस्तिभन्दा अलिकति कम छ गर्मी, नडाटी भन्दाखेरि, तर गर्मी चाहिँ छ अत्यधिक नै। यो फेरि सुरुवात मात्रै हो, यो हात त अब कालो हुनेवाला छ। विदेश आएर मान्छेहरू गोरो हुन्छ है प्राय। जापानमा चाहिँ हुनेहरू त गोरो भइरहेछ। अब हामी आफ्नो बडीको केयर नगर्ने मान्छे, हामीलाई घाम पानी न हिउँ होइन, केहीको डर छैन भन्ने मान्छेहरू त अब यस्तोमा लोसन सोसन लगाएर हिँड्छ, हातको पनि सनब्लक। तर हामीलाई खै मतलब छैन। त्यसै कारणले हाम्रो चाहिँ खारादा बढी चेन्ज भएन, गोरो भएन, कालोको कालै। शीतलमा आउँदा त मजा हुन्छ हौ। सेन्दाईमा धन्न यो रुखहरू छ र ठिक मजा छ यार, शान्त पनि छ, सानो भएर पनि होला भिडभाड त्यति छैन। ट्रेन स्टेसनतिर चाहिँ हो, किनभने ट्रेन स्टेसनमा अब धेरै मान्छे हिँड्नुपर्छ अनि भिडभाड भएको हो, तर ठिक छ। नारायण गोपालको एउटा गीत मुखमा आएको गर्छ क्या, मैले कहाँ देखेको थिएँ टिकटकमा है, यति राम्रो गीत। हिमाल सरी म अग्लिरहेछु, समात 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 मलाई, बादल सरी म पग्लिरहेछु, सम्हाल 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 मलाई। अनि एउटा कुरा के भन्नु मन लागेको छ भने, सेन्दाई आउने नयाँ स्टुडेन्टहरूले चाहिँ, नयाँ साथीहरूले, नयाँ भाइ बहिनीहरूले जस टिकटक अथवा युट्युब हेरेर तपाईँको भिडियोले गर्दा जस अलिकति भए पनि सजिलो भयो होइन, यो ठाउँ आउँदाखेरि केही नयाँ लागेन, पुरानै ठाउँ आए जस्तो लाग्यो भन्दा चाहिँ खुसी लाग्छ। आज भेटेँ त्यो योदोबासी अगाडि बर्गर खाँदाखेरि चाहिँ भेटियो दुई चारजना भाइ बहिनीहरू, हात मिलाउन आए, खुसी लाग्यो यार। हुन त आफूले अब आफ्नो सोखको लागि बनाएको भिडियो भए पनि त्यसले इन्फर्मेसन सेयरिङ गर्ने काम गर्दो रहेछ होइन। अनि अब त्यही हो, कसैलाई थोरै भए पनि सहयोग मिल्यो भने मेरो भिडियोले त्यो पनि एक किसिमको सहयोगै हो नि होइन। यहाँ जस्तो सेन्दाईको अवस्थाको बारेमा हुन्छ नि, अब जाडो महिना गर्मी महिना होइन, हिउँ पर्छ कि पर्दैन सेन्दाईमा? तपाईँको भिडियो देखेर सेन्दाईमा चाहिँ हिउँ परेको देखेँ अथवा गर्मी भयो अथवा स्टुडेन्टले चाहिँ अब स्कुलपछि काम जानुपर्छ होइन टाइपको, अब नाइट काम छ भने स्कुलमा अनिदो भइन्छ जस्तो कुराहरू हेर्दा पनि उनीहरूले फिल गर्ने रहेछन् क्या, जो नयाँ आएका छन् अथवा जो सेन्दाईमा आउनुभन्दा अगाडि भिडियो हेर्थे, रिलेट गरेर आज जे होस् राम्रै कुरा भयो। अब जस्तो फ्रीको साइकलको भिडियो बनाएको छु मैले, मलाई लाग्छ यसले पनि धेरैलाई हेल्प हुन्छ। सुरु सुरुमा त अब गएकोले तिर्दै हुन्छ अथवा गएकोमा छ भने पनि कहिलेकाहीँ योदोबासी आउने काम पर्छ होइन, फ्रीमा लगेर माथि पार्किङ गरिदिने चाबी साबी लगाएर सकेसम्म अलिक पर पर राख्यो भने साइकल सेफ हुन्छ। नभए नयाँ साइकलको चाहिँ ब्रेक खुस्काइदिने, लाइट भत्काइदिने टाइपको गतिविधि धेरै हुन्छ। हाम्रै पनि कतिपय साथीहरूको कुच्याइदिइरह क्या नयाँ नयाँ साइकलमा। त्यस्तो गर्नु चाहिँ हुन्न, राम्रो कुरा होइन। म आइसकेँ सेन्दाई कटेर अब खोला। हिमाल सरीमा अग्ली। ल खोला हेर्नुहोस्, खोला। काठमाडौँको जस्तो हल्का भुस्से लागे लागे जस्तो छ यार आजको मौसम। पोल्युसन त हुँदै होइन होइन, समुद्र छेउमै छ यो सेन्दाई फेरि। अस्ति कम त डर भयो त नि, वातासी गा मिता मिराई भन्ने माङ्गाका कारण जापानमा हाहाकारै भयो त। कतिपय ठाउँमा मान्छेहरू नसुती बसे है। 4/18 चाहिँ भूकम्प जान्छ भनेपछि भाग्नलाई हुन्छ नि, म पनि उठिदिएर भिडियो बनाइदिएको। साँच्चै माङ्गाले भनेको धेरै कुरा मिलेको छ भनेर यसो सुनेको थिएँ। अनि अब त्यही हो, हुन त अब न्युजहरू धेरै हेर्ने होइन, अनि प्रुफ कुरा, एक्सपेरिमेन्ट गरिएको कुरा अथवा वैज्ञानिकले भनेको कुरा पत्याउने मान्छेमा पनि कता कता भ्रम हुन्छ नि माङ्गाको कुराले। जापानमा माङ्गा एकदमै फेमस छ है। माङ्गा भनेको चाहिँ चित्रहरूबाट भनिने कथा हो क्या, स्क्रिप्ट कम चित्र बढी हुन्छ, त्यसले ठुलो कथा भन्छ। जापानमा नारुतोदेखि लिएर जापान हुँदै विश्वभरि नै यो माङ्गा प्रचलित भएको हो। जस्तो तपाईँको चाहिँ नि अमेरिकातिर हलिउडतिर स्पाइडरम्यान छ नि मुभी, त्यो पनि सुरुमा माङ्गा हो। एभेन्जर्सको कुरा भयो, हिरोहरूको कहानी कथा सबै माङ्गाहरू हुन्। अनि माङ्गाले गरेको प्रिडिक्सन धेरै मिलेको भन्छ, त्यो फ्याक्ट होइन। चलचित्रमा देखाइएको कुराहरू केही चाहिँ सत्य साबित हुन्छन्, केही झुटो हुन्छन्। त्यस्तै हो क्या यो कल्पना गरेर लेखेको कुराहरू होइन। कहिलेकाहीँ हामीले सपनामा दुर्घटना देख्छौँ, साँच्चै पनि दुर्घटना देख्छौँ। त्यो चाहिँ अब सपनामा देखेको भएर भएको दुर्घटना होइन क्या, कोइन्सिडेन्ट हो त्यो चाहिँ होइन, भाग्यवश अथवा के भन्छ त्यसलाई, कोइन्सिडेन्टै भन्नुपर्छ त्यसलाई। त्यस्तै अब पहिला पहिलाका अब माङ्गाले गरेका प्रिडिक्ट गरेका कुराहरू पनि कोइन्सिडेन्ट नै हो। मिल्ने भए अस्ति मिलिहाल्थ्यो नि, ठुलै भूकम्प आइहाल्थ्यो नि। त्यसमाथि जापान अब सधैँ भूकम्प जाने देश हो। अब यस्तो देशमा जापानमा अब पहिल्यैदेखि धेरै भूकम्प जान्थ्यो, अनि धेरै भूकम्प गएपछि उसले अब सपनामा देखिदियो यो दिन चाहिँ ठुलो भूकम्प जान्छ भनेर, यो महिनामा जान्छ भनेर डर उत्पन्न भइहाल्यो। किनभने धेरै भूकम्प जान्छ जापानमा। एकचोटि आस्था स्टोर छिर्नु पर्यो, किन्नु चाहिँ केही किन्दिनँ। दाइहरूको भिडियो देखिरहेको थिएँ मोमो च्यालेन्जको, मोमो अरे चाउमिन च्यालेन्ज। एकदमै मिल्ने दिदीहरू हुनुहुन्छ दाइहरू त्यहाँ।
कहिले अब यिनीहरू जस्तै चाहिँ भाषा खरेर बोलौँ जस्तो लागिरहेछ। कहिले हो कहिले, बिस्तारै हुन्छ होला। जति बोल्न प्र्याक्टिस भयो त्यति हुने हो। स्कुलमा पढ्ने मात्र हो, प्र्याक्टिस कम हुन्छ, सेन्सेले बढी बोल्ने हो। यस केही मात्रामा बुझ्न थालिएको छ। हिमसरी म बदलिरहेछु, सम्हाल सम्हाल। यो एक दुई मिनटको उकालोले पसिना छुटाउँछ यार। कोही हुनुहुन्न क्या हो? दिदीहरूको चाउमिन च्यालेन्ज हेरेको थिएँ, रमाइलो भिडियो। कस्टमर आएछ बिचमै। मुखायामाको उकालो चढ्न अगाडि डाइट आस्था स्टोरमा एउटा म्याङ्गो जुस, यसको मूल्य 110। मेरो फेरि नङै सानो छ, खोल्नै गाह्रो, अप्ठ्यारो। सम्हाल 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 मलाई। यो गर्मी दिदी कहिलेसम्म हुन्छ जापानमा, सेन्दाईमा?
कहिले आएको? एक वर्ष पुगेको छैन है?
एक वर्ष पुगेर 3 महिना बढी भयो होला हौ। आज बबाल पानी पर्ला जस्तो छ, पुरै गडाङ गुडुङ गर्न थाल्यो। रेनकोट बोकेर हिँड्नुपर्छ। ल बाई बाई सबैलाई।